नमस्कार, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आजको विषयवस्तु भनेको श्राद्धसँग सम्बन्धित। हामी सनातनी, हामीले पितृकर्महरू गर्छौँ। यी पितृकर्महरू किन गर्नुपर्छ त? पितृकर्म गर्नाले के हुन्छ? अनि हामी श्राद्ध त गर्दैछौँ, यो श्राद्ध गर्दा कस्ता ब्राह्मणहरूलाई पुज्न हुँदैन त? बरु त्यत्तिकै श्राद्ध गर्न ठिक छ, ब्राह्मणविहीन, तर पनि कस्ता ब्राह्मणहरूलाई पुज्नु हुँदैन। र श्राद्ध गर्ने कर्ताले अपनाउनु पर्ने कुराहरू के हुन्? एकोदिष्ट श्राद्ध कुन समयमा गर्नुपर्छ? अनि पार्वण अर्थात् सोह्र श्राद्ध कुन समयमा गर्ने? यदि श्राद्धहरू रोकिएका छन् भने ती श्राद्धहरू कहिले गर्नुपर्छ भनी यो विशद चर्चासहित यहाँहरू समक्ष आएको छु। म जगन्नाथ घिमिरे। विशेष गरी श्राद्ध किन गरिन्छ भने शास्त्रमा तीन प्रकारको ऋणहरू बताएको छ। ती तीनवटा ऋणहरूबाट मुक्त हुनको लागि देवऋण, मनुष्य ऋण र पितृ ऋण। विशेष गरी यो पितृ ऋण अन्तर्गतको हो। यो श्राद्ध गर्नाले तीनवटै कुराहरूबाट मुक्ति अर्थात् ऋणबाट मुक्ति मिल्छ रे। वास्तवमा हामी मनुष्य भएर जन्मिसकेपछि हामीले श्राद्ध गर्नुपर्छ। सक्छौँ दिव यज्ञहरू गरौँ, ठुला ठुला यज्ञहरू। यदि सक्दैनौँ भने हामीले यो श्राद्धलाई कहिले पनि छुटाउनु हुँदैन। श्राद्ध हामीले गरिराख्नुपर्छ। श्राद्ध गर्दैनौँ, बामाको सेवा गर्दैनौँ, यदि हामी तीर्थ व्रत गरेका छौँ, धर्म गरेका छौँ, तर पनि हाम्रा ती सम्पूर्ण कर्महरू कहिल्यै फलित हुँदैनन् भन्छ नि, होइन? शास्त्रले पनि भन्छ अनि हामी लोकमा पनि सुन्छौँ, यदि कुल प्रसन्न भएनन्, पितृ प्रसन्न भएनन् भने देवताले दिएको पनि हर्छन्। तसर्थ हामीले पितृयज्ञ गर्नुपर्छ। जब पितृहरू प्रसन्न हुन्छन्, हामीले देवताहरूको यज्ञ नगरे पनि, अन्य कर्म नगरे पनि हामी प्रसन्न हुन सक्छौँ, खुसी रहन सक्छौँ। कुनै पनि हालतमा छोड्नै नहुने भनेको श्राद्ध हो। यो श्राद्ध पनि विभिन्न प्रकारका बताएको छ शास्त्रले। 96 प्रकारको श्राद्धहरू बताउँछ। हामीले जानेको श्राद्धहरू भनेको एकोदिष्ट श्राद्ध भनेर सुनेका छौँ, सोह्र श्राद्ध, पार्वण श्राद्ध भयो, अनि तीर्थ श्राद्ध आदि श्राद्धहरू हामीले सुनेकै छौँ। यी श्राद्ध नान्दीमुखी श्राद्ध भयो। हेर्नुहोस्, हामीले कुनै पनि ठुला यज्ञ गर्दा पितृलाई नसम्झिकन कहिले यज्ञ आरम्भ नै हुँदैन। हामी नान्दीमुखी श्राद्ध गर्छौँ नि, विवाह होस्, व्रतबन्ध होस्, ठुला यज्ञ होस्, ती सम्पूर्ण कर्महरू गर्नको लागि पहिला पितृको आशीर्वाद प्राप्त नभइकन हामीले अन्य कर्महरू गर्न सक्दैनौँ। सर्वप्रथम पितृलाई सम्झिनै पर्छ। अनि यी श्राद्धहरूमा नान्दीमुखी श्राद्ध हुन्छ, यसको पनि समय छ। वास्तवमा हामी त अहिले समय निकाल्न धेरै गाह्रो छ। हामी रोगी हुन्छौँ, शरीरले साथ दिँदैन, कोही व्यापार व्यवसाय, कोही रोजगारीको सिलसिला, कतिपय त वैदेशिक यात्रामा भएको बेलामा पनि हामीले श्राद्धहरू टुटाउनु पर्ने हुन्छ। त्यो अवस्थामा के गर्ने त? हुनलाई श्राद्ध निश्चित समयमा गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। हामी भन्छौँ, गुरुहरूले त अहिले गरिदिनुहुन्न, सबै दोष ब्राह्मणमाथि थुपार्छौँ हामीले। वास्तवमा यो गलत हो। कतिपय कर्ताको कारणबाट, श्राद्ध गर्ने कर्ताको कारणबाट समयहरू मिलेको हुँदैन। हामीले नान्दीमुखी श्राद्ध गर्दैछौँ। नान्दीमुखी भनेको कुनै यज्ञ आरम्भ गर्नुभन्दा पहिले गरिने श्राद्धलाई नान्दीमुखी श्राद्ध भनिन्छ। यो श्राद्ध बिहानको समयमा गर्नु रे।
शास्त्रले बताएको समय। अनि हामीले जुन एकोदिष्ट श्राद्ध गर्छौँ त्यो मध्याह्नको समय हुनुपर्छ। अनि यो पार्वण श्राद्ध छ त्यो अपराह्नको समय, सोह्र श्राद्ध यो अपराह्नको समयमा गर्नुपर्छ। यो समयभन्दा अन्य समयमा नजानु सकभर भनेर शास्त्रले बताएको छ। कसैलाई के मिल्दैन, कहीँ जजमानको कारणबाट, कर्ताको कारणबाट गुरुजीहरू श्राद्ध चाँडै गरिदिनुहुन्छ, कहीँ गुरुहरूको कारणबाट एउटै ब्राह्मणले हाम्रो समाजमा अपुग पनि छ, सबैको श्राद्धादि कर्महरू गरिदिनु पर्ने, यी कर्महरू गरिदिनु पर्ने कारणबाट हामी के गर्छौँ, समय सीमालाई पनि नाघेका हुन्छौँ। तर जुनसुकै उपायले पनि हामीले श्राद्ध गर्नुपर्छ। र श्राद्ध गर्दा ख्याल गर्नुपर्ने, कर्ताहरूले अघिल्लो दिन नै सकभर त श्राद्ध गर्ने, सकभर हामी सात्विक रहनुपर्छ सधैँ। सकिँदैन भने त यो श्राद्धको समयमा हामी लसुन, प्याज, मांस, मदिरा आदि विभिन्न कुराहरू खाँदैनौँ, खानुहुन्न। श्राद्ध आएको छ है, अब चाहिँ खानु हुँदैन भनेर छोडेको पनि देखिन्छ केही समयको लागि। श्राद्ध गर्नुभन्दा पहिले अघिल्लो दिन कपाल खौरिएर दारी कपाल गरिसकेपछि स्नान गरेर जनै फेरेर हामी एक छाकी बस्छौँ, शुद्ध खाना भोजन खान्छौँ र अर्को दिनमा हामीले श्राद्धादि कर्महरू गर्छौँ। यो त यी कर्महरू कर्ताका भए, तर हामीले अर्को मुख्य कुरा भनेको ब्राह्मण चयनमा धेरै कुराहरू ख्याल गर्नुपर्छ। श्राद्ध गर्दैछौँ तर ब्राह्मण योग्य छैन भने हामीले गरेका कर्महरू चाहिँ नष्ट हुन्छन् भनेर शास्त्रले बताउँछ। वास्तवमा ब्राह्मण कस्तो हुने त भने जो ब्राह्मण सात्विक छ, मांस, मदिरा, चुरोट, सुर्ती आदिहरू खाँदैन, ती ब्राह्मणहरूलाई सकभर रोज्नुपर्छ। जो सात्विक छन्, निष्ठावान छन्, नित्य गायत्रीको उपासना गर्छन् ती ब्राह्मणहरू। यदि त्योभन्दा गलत यदि ब्राह्मण छ, मांस भक्षण गर्छ, सात्विक छैन, गायत्री मन्त्र पनि जप गर्दैन, ती ब्राह्मणहरूलाई कहिले पनि श्राद्ध गराउनु हुँदैन भन्छ शास्त्रले। देवी भागवतमा पनि प्रसङ्ग आउँछ यो श्राद्धसँग सम्बन्धित। बिना विप्रेण कर्तव्यम श्राद्धम कुश तटेन वै न तु विप्रेण मूर्खेण श्राद्धम कार्यम कदाचन। यो मांस, मदिरा, लसुन, प्याज आदि विभिन्न खाने जे पनि भक्षण गर्ने त्यस्ता ब्राह्मणहरूलाई श्राद्धमा नपुज्नु अरे। यदि ती ब्राह्मणहरूलाई पुज्छौँ भने त्यो श्राद्ध पूर्ण रहँदैन, हुँदैन भनेर देवी भागवतले पनि भनेको छ। अनि गरुड पुराणमा पनि के हुन्छ, ब्रह्म कर्म परिभ्रष्टो मांस भुक्ता च मद्यप उच्छृङ्खल स्वभावो यः शास्त्राध्ययन वर्जित। जसले शास्त्रको अध्ययन गर्दैन, गायत्री मन्त्र जप गर्दैन, नित्य उपासनाहरू गर्दैन, त्यस्तो ती ब्राह्मणहरूलाई पनि हामीले त्याग गर्नुपर्छ। पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता भन्छ शास्त्रले। पितृहरूले वास्तवमा वाक्यमिच्छन्ति, यदि ब्राह्मण पढेको छैन, वाक्य मिलाउन सक्दैन, वेदका मन्त्रहरू सही उच्चारण गर्न सक्दैन भने त्यस्ता ब्राह्मणहरूलाई पनि हामीले पूजा गर्नु हुँदैन भन्छ। तसर्थ हामीले ख्याल गर्नुपर्छ, योग्य ब्राह्मण हुनुपर्छ। योग्य ब्राह्मणलाई नै हामीले यज्ञ यागादि कर्महरू गरायौँ भने बल्ल हामीले गरेका श्राद्धहरू पूर्ण हुन्छन्, पितृहरू प्रसन्न हुन्छन् भनेर शास्त्रले बताएको छ। यदि जुठो सुतक आदि परेर श्राद्धहरू रोकिएको छ एकोदिष्ट भने त सुतकको अन्त्यमा गरिन्छ कि औँसी कृष्ण पक्षको एकादशीमा नै हामीले श्राद्ध गर्ने गर्छौँ। शास्त्रले पनि त्यही नै बताएको छ। यदि सोह्र श्राद्ध लागेको छ तर कोही बितिहाले, सुतक परिहाल्यो भने त्यो अवस्थामा भने रोकिएको श्राद्ध अष्टमी, द्वादशी, औँसीमा गएर गर्ने।
पूर्णिमाको श्राद्ध भने हामीले अष्टमीमा, द्वादशी अथवा औँसीमा गएर यदि रोकिएको खण्डमा त्यसरी चाहिँ हामी जान सक्छौँ। यदि सोह्र श्राद्धमै हामीले श्राद्ध गर्न सकेनौँ भने नवदुर्गाको पञ्चमी अथवा त्यहाँ पनि भएन भने हामीले मङ्सिर महिना सिद्धिनु पूर्व नै पार्वण श्राद्ध गर्नुपर्छ र यसरी हामीले श्राद्ध गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। श्राद्ध गर्दा शुद्ध शुद्धिको ख्याल गर्नुपर्छ। अशुद्ध भयौँ भने हामीले गरेका कर्महरू पूर्ण हुँदैनन्। वास्तवमा श्राद्धमा त भुइँमा झरेको फुल पनि चढाउनु हुँदैन। तिल हामीले लोभ गर्न सक्छौँ, चामल झर्न सक्छ, ती झरेका चामलहरू पनि हामीले टपरीमा राख्नु हुँदैन। शुद्ध भएर, चोखो भएर, पवित्र भएर चाहिँ हामीले अर्पण गर्नुपर्छ। यदि शुद्ध हुँदैन श्राद्ध भने त्यस्तो अवस्थामा भने पितृहरू रुष्ट हुन्छन्, क्रोधित हुन्छन्। तसर्थ हामीले श्राद्ध गर्दा शुद्ध शुद्धिको ख्याल गरेर मात्रै गर्नुपर्छ। अन्य ठुला ठुला यज्ञहरू भन्दा पितृयज्ञ विशेष मानिन्छ। जुन अन्य सम्पूर्ण यज्ञ गर्नाले जुन फल प्राप्त हुँदैन, हामीले पितृयज्ञ गर्छौँ, बामाको सेवा गर्छौँ भने ती सम्पूर्ण कर्महरू पूर्ण हुन्छन्। तसर्थ हामीले पितृयज्ञलाई छुटाउनु हुँदैन, बामाको सेवा गर्नुपर्छ। यहाँभन्दा ठुलो कुनै यज्ञ नै छैन, धर्म नै छैन। शास्त्रले त भन्छ पितृदेवो भव, मातृदेवो भव। तसर्थ पिता नै देवता हुन्, आमा नै देवता हुन्। त्यो भावले हामीले सेवा गर्नुपर्छ बाचुन्जेल। र मरिसकेपछि पितृयज्ञ श्राद्धादि कर्महरू गरिदिनुपर्छ। यी कर्महरू गर्छौँ भने पनि देवताहरू प्रसन्न हुन्छन् र आशीर्वाद प्रदान गर्छन्। पितृ प्रसन्न भए भने सम्पूर्ण कुराहरू प्राप्ति हुन्छ। यदि पितृहरू प्रसन्न भएनन् भने सम्पूर्ण कुराहरू हरण गर्छन्। हामीले अरू केही नसके पनि श्राद्ध गर्नुपर्छ। यदि विदेशमा हुनुहुन्छ तपाईँ, श्राद्धको समयमा छोरा विदेशमा छन् भने केही उपाय नै लागेन भने त्यो अवस्थामा घरमा भएका व्यक्तिले इच्छा गरेर शुद्ध भएर अर्को दिनमा सिधा मात्रै उठाएर राखिदिनु भए पनि दोष लाग्दैन। यदि कुनै कारणबाट श्राद्ध गर्न पाइएन, राजसेवामा हुनुहुन्छ भने त्यो अवस्थामा ब्राह्मण स्थापना गरेर भए पनि श्राद्ध गर्नु भन्छ शास्त्रले। यदि ब्राह्मणको अभाव भयो भने कुशको ब्राह्मण स्थापना गरेर गर्नु। यदि ब्राह्मण योग्य छैन, अशुद्ध छ, आफूलाई चित्त बुझेको छैन भने त्यो अवस्थामा बरु गलत व्यक्तिबाट, गलत ब्राह्मणबाट श्राद्ध गराउनु भन्दा कुशको ब्राह्मण स्थापना गरेर चाहिँ आफैले श्राद्ध गर्नु उत्तम हुन्छ भनेर शास्त्रले बताएको छ। फेरि अन्य कुराहरू हामी लिएर आउनेछौँ। यहाँहरूलाई केही जिज्ञासा भए हामीलाई सम्झन सक्नुहुनेछ। ओम जय श्री राधे। ओम।